भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विटर मार्फत सेलिब्रेटीहरूलाई आगामी लोकसभा चुनावमा आम जनतालाई मतदानका लागि प्रोत्साहन गर्न आह्वान गरेका छन्। उनले ट्विटरमा आफ्ना पोस्टहरूमा चलचित्र, सङ्गीत र खेल जगतका सेलिब्रेटीहरूलाई ट्याग गर्दै आफ्नो प्रभावको उपयोग गरेर मतदाताहरूमा सचेतना फैलाउन र उनीहरूलाई ठूलो सङ्ख्यामा निर्वाचनमा सहभागी हुन प्रोत्साहन गर्न अपिल गरेका हुन्। मोदीले सचिन तेन्दुलकर, लता मङ्गेशकर, एआर रहमान, अमिताभ बच्चन, शाहरुख खान, आमिर खान, सलमान खान, मोहनलाल, नागार्जुना, करण जोहर, रणवीर सिंह, आलिया भट्ट, विक्की कौशल, मनोज बाजपेयी, दीपिका पादुकोण, अनुष्का शर्मा लगायतका सेलिब्रेटीहरूलाई आफ्नो ट्विटमा ट्याग गरेका हुन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार मोदीले यसपटकको लोकसभा चुनावमा कीर्तिमानी सङ्ख्यामा मतदाताहरूलाई सहभागी गराउने उद्देश्यसहित सेलिब्रेटीहरूको प्रयोग गरेका हुन्। उनले बलिउडका कलाकारहरूलाई आफ्नो ट्विटमा चलचित्रका डायलग एवं अन्य सन्दर्भहरूको प्रयोग पनि गरेका थिए। त्यसैगरी एआर रहमान, अक्षय कुमार, करण जोहर र मनोज बाजपेयीले भने लोकतन्त्रमा मतदानको महत्त्वबारे उल्लेख गर्दै मोदीको ट्विटको रिप्लाई पनि दिएका थिए। नरेन्द्र मोदी पछिल्लो समयमा बलिउडका सेलिब्रेटीहरूसँग निकै नजिक हुँदै गरेको देखिएको छ। उनले विभिन्न समयमा बलिउडका फिल्मकर्मीहरूलाई प्रधानमन्त्री कार्यालयमा निमन्त्रणा गरेर अन्तर्क्रिया गर्ने गरेका छन्। त्यसैगरी सेलिब्रेटीहरूले पनि मोदीसँग खिचेका सेल्फीलाई उत्साहपूर्वक आफ्ना सामाजिक सञ्जालमा सेयर गर्ने गरेका छन्। भारतले 2016मा पाकिस्तानमाथि गरेको सर्जिकल आक्रमणमा आधारित भएर बनेको चलचित्र उरी the surgical strike सत्तापक्षीय भारतीय जनता पार्टीमा अत्यन्त लोकप्रिय बनेको थियो। मोदीले त विभिन्न कार्यक्रमहरूमा आफ्नो भाषणको सुरुवात नै उरीको चर्चित डायलग हाउस the जोसबाट गर्ने गरेका थिए। त्यसैगरी पछिल्लो केही समयदेखि बलिउडमा बीजेपीको राजनैतिक विचारलाई सहयोग पुग्ने किसिमको प्रोपागान्डा चलचित्रहरू बन्ने गरेको देखिएको छ। यसै वर्ष रिलिज भएको उरी the surgical स्ट्राइकले बीजेपी सरकारले गरेको सर्जिकल आक्रमणको ग्लोरिफाई गर्दै देशभक्तिको चर्को नारासँगै प्रस्तुत गरेको थियो। त्यस्तै पूर्व प्रधानमन्त्री मनमोहन सिंहको कार्यकालमा आधारित रहेर बनाइएको चलचित्र the accidental prime मिनिस्टरमा मनमोहन सिंहलाई अत्यन्तै कमजोर नेताका रूपमा प्रस्तुत गरिँदै उनलाई सोनिया गान्धीको कठपुतली भएको देखाइएको थियो। त्यसैगरी 2019मै नरेन्द्र मोदीको जीवनमा आधारित रहेर बनेको एक चलचित्र र एउटा वेब सिरिज पनि रिलिज हुँदैछन्। पीएम नरेन्द्र मोदी नाम दिइएको बलिउड चलचित्रमा विवेक ओब्रोईले मोदीको भूमिका निर्वाह गर्दैछन् भने चलचित्रको निर्देशन राष्ट्रवादी फिल्महरू बनाउने उमङ्ग कुमारले गर्नेछन्। चलचित्रमा मोदीकै गुणगान गाइने अपेक्षा गरिएको छ र चलचित्रको ट्यागलाइन नै देशभक्ति मेरी शक्ति रहेको छ। त्यसैगरी मोदीको जीवनमा बन्ने वेब सिरिज लोकसभा चुनावकै बेला रिलिज हुने जनाइएको छ। मोदी नाम दिइएको उक्त सिरिजलाई इरोस इन्टरटेनमेन्टले निर्माण एवं उमेश शुक्लाले निर्देशन गर्दैछन्। फिल्मका निर्माताहरूले सिरिजको घोषणा गरेकै बेला यस सिरिजले मोदीको प्रभाव र प्रेरणालाई प्रस्तुत गर्ने बताइसकेका छन्। भारतमा लोकसभाको चुनाव आउने बेला राजनैतिक रूपमा आफूलाई खासै प्रस्तुत नगर्ने बलिउडका सेलिब्रेटीहरू सत्ता पक्षसँग यसरी नजिक बन्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विगतमा सत्ता पक्षसँग बाजिने विचार राख्दा बीजेपीका कार्यकर्ता र समर्थकको निशानामा परेको तितो अनुभव सँगालेको बलिउडले अहिले भने कुनै जोखिम मोल्न नचाहेर सत्तापक्षकै लाइनमा आफूलाई प्रस्तुत गर्न खोजेको देखिएको छ। तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।